हेलो गाइस, welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सो गाइस, आफ्टर चर्च बाद चाहिँ म भिडियो बनाइरहेको छु। अनि यो चाहिँ हाम्रो चाहिँ यहाँनिर मकै ल्याएको रहेछ चर्चमा चाहिँ दुई घरबाट चढाउनु लागि। अन्त हामी चाहिँ मकै देख्दैछौँ। अन्त मेरो चाहिँ खुट्टा पुरा बेसी पेन हुँदैछ नि त। हिजो बेलुका चाहिँ मलाई पुरै बेसी साह्रो परेको थियो बेलुका सुत्नु हो, पुरा बेसी दुखेर चाहिँ, किन यहाँ स्वेलिङ भइरहेछ नि त यो एरिया नङ यस्तो गर्दाखेरि त्यो दुख्छ, यो यहाँनिर स्वेलिङ भइरहेछ। अनि पुरा कटकट खाँदै खाँदै उँभो उँभो आउँछ, लास्टमा यो गोडा पनि पुरा बेसी पेन हुन्छ नि त। यहाँनिर चाहिँ चर्चमा आउनेहरूलाई आप्पाले चाहिँ चिया पकाइदिनु हुँदै थियो। अनि चाहिँ यहाँनिर एउटा भाँडामा चाहिँ मकै चाहिँ नङ्गाएर उसिन्दै थियो, किनभने मकै चाहिँ पुरा कलिलो थियो नि त। मलाई चाहिँ यस्तै मनपर्छ, आप्पाले चाहिँ यस्तो मकै के काटेको यस्तो माया लाग्दो न त्यो नानीहरूले पनि खाने खालको भन्दै थियो, अलिक त छिपाउनु भनेर भन्नुहुन्थ्यो। अन्त मलाई चाहिँ त्यस्तै मनपर्छ भन्दै थियो, किनभने आप्पा र मेरो दाँत चाहिँ अलिक किराले खाएको छ नि त। अनि यहाँनिर चाहिँ मैले अन्डा एक दर्जन मगाएको थिएँ, किनभने चाहिँ पुरा बेसी खुट्टा पेन भएको कारणले गर्दाखेरि चाहिँ मौरीको महहरू हालेर चाहिँ भरेदेखि चाहिँ ट्राई गरौँ भनेर गाइस हो। अनि चाहिँ आप्पाले यहाँनिर नङ्गाइ पनि सकेछ। अनि यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ। अनि चाहिँ फेरि पनि मामाको चाहिँ प्रेसर नाप्नु भनेर चाहिँ म चाहिँ आप्पाको रुममा आएँ। यहाँनिर प्रेसर नाप्नुको लागि रेडी गर्दैछु हो, चेक गर्दैछु, यो ब्याट्री हालिसकेँ। अनि चाहिँ यहाँनिर मामालाई प्रेसर नापिदिँदैछु हो। अनि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले, किन मामाहरूको चाहिँ प्रेसरहरू पुरा बेसी हाई हुन्छ नि त। प्रेसर चाहिँ मामाको 104 बाई चाहिँ 177 थियो हो। अन्त भन्दै थियो फेरि मैजूले मेरो पनि नापिदिनु भन्नुभयो। अस्ति चाहिँ मैजूको चाहिँ 200 उयो थियो नि त, 4 थियो, अहिले चाहिँ कति भयो बा, घट्यो कि दबाई खाँदैछ भन्नुभयो। अन्त मैजूको चाहिँ 172 रहेछ हो। अनि यहाँनिर चाहिँ नन्दकुमार आएको थियो, उनीहरूको चाहिँ राङचाङमा चाहिँ फुटबल चाहिँ उनीहरू पेनल्टी किकमा एक गोलले हारेको थियो, रनर भएको थियो नि त। त्यत्रो पैसा थापेर चाहिँ खै मिठाई भन्दै भन्दै थियो हो। अनि चाहिँ ठिक्कै यहाँनिर म चाहिँ यसो रेस्ट गरेको थियो, किचनमा मकै पनि पाकेछ। अनि चाहिँ गएको त बाबा र दिदी त मकै त गम गम दुधको चियासँग खाँदो रहेछ। अन्त म चाहिँ पानी खान्छु भनेर मलाई चाहिँ पानी लगाइदिएँ। अनि चाहिँ म पनि चुपचाप लागेर चाहिँ गमकी गम खान थालेको। ठिक्कै प्रितम रिदम आइपुगेर चाहिँ उयो ल्याइदिएछ किनामा। अनि चाहिँ यहाँनिर चाहिँ आफूले चाहिँ मकै उसिनेको पानी खाँदा चाहिँ दामी दबाई अरे भन्दै यहाँ भन्नु थाल्यो। माइली दिदी म यहाँ बाबा छ। अनि बाबाले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ फोनमा देखाएको, मैले पनि फोनमा देखेको सबै कुरा भन्दा त्यसो भने किन फोन हेर्नु भन्दा भन्दै थियो आफूले चाहिँ। मैले पनि फोनमा भनेको फोनमा हालेको कति कुरा भिडियो अब फेक हुन्छ, कति मात्रै सही हुन्छ भनेर चाहिँ आप्पालाई मैले सम्झाउँदै थियो। अनि हेर्दा हेर्दा मकै चाहिँ ड्याङ्की ड्याङ खानु थाल्यो हामी चाहिँ हो। अनि चाहिँ यहाँनिर दादा चाहिँ हुनुहुन्थेन, कता जानुभएको थियो। आप्पाले चाहिँ पोखरीमा पनि हाम्रो जग्गामा मकै पाक्यो भन्दै थिएन। सो गाइस, यो भिडियो चाहिँ यति नै। तपाईँलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। सो बाई बाई गाइस, फेरि पनि तपाईँलाई नेक्स्ट भिडियोमा भेट्नेछु।